त खाँदा खाँदा नै तरकारी दामी खुवाऊ होइन त। हाम्रो दुईटा बोका चाहिँ निकालेर चाहिँ यहाँ नुन चिया बसाल्न लगाएको छु र यहाँ यो चाहिँ इस्कुसको जरा यति धेरै आइसकेको छ।
हालेर राख्ने रे।
यहाँ हो इबी मेमे पनि आइपुग्नु भयो। Hello everyone, good morning, welcome back my YouTube channel. स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु र म पनि सन्चै छु। आज चाहिँ बिहान बिहान चिया भनेर चिया चाहिँ कहिले पनि पिउँदिनँ कि, अनि यो चाहिँ नुन चिया हो घिउ हालेको।
Guys.
यिनीहरू पनि मोबाइल हेर्न पाएपछि त उठ्ने नाममा पनि लिन्न। नाम
Sleep, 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 sleep.
यता पनि मोबाइल हेरिरहेको छ। मैले पानी तताउनुको ल को
अनि अर्को दुईटा छ त नि।
के चाहिँ
एलङ्की
के एलन के भने
तिनवटा छ।
ए चिया हालिदिउँ। ओके छ नि त हो। तुम दोनों हाथ पकड़ के खड़े हो जाओ। ओ चिया नखाने बच्चाहरू,
बिस्कुट।
बिस्कुट छैन होला, चेचीलाई भन्न। अब भात खाने भात, बिस्कुट खानुहुन्न, जङ्क फुड खानुहुन्न।
मम्मी अहिले पछि है त्यसबाट है ल लैजाएर ऊ त्यो मुनि पठाउनु ल।
हजुर के पठाउनु? ल मुख धुनाउनु।
पियुषसँग एकछिन खेल्छ।
ओके जानु मुख धुनाउनु। आमा के के सोरेर बस्छ हौ? बोका हेर्ने हो गाइज, बोका भन्ने बोका हेर्ने हो गाइज, बोका। हाम्रो बोका यहाँ छ। आमा बाख्रा यहाँ रहेछ बोका त। बोका हेर्ने गाइज, बोका। इ
मौका आफूले
होइन नि, बोका हेर्ने भने यहाँ देखाएको। यिनीहरूले नि दुःख दिनसम्म दिन्छ।
नङ्लो नि किताबले बोल्नै नसक्ने
कुन चाहिँ छतोरी जान्छ क्या दिने यो?
यो नि
ल बोलाइहाल्नु पऱ्यो, यहाँसम्म त म उजालिदिन्छु।
माथि
मेरो लागि खै आजङहरूलाई पनि आउनु नि
आजङ भन्दा नै ऊ पापाचाल आजङ आजु भन्नुहोस् दाइ, पापाचाल पो मामा अनि
हो। अब मामा आइहाल्नु फेरि। अनि मामा छोरा के हो त?
दाइ नि दाइ नि दाइ नि।
मलाई के थाहा हो? बेहोरो खुसी हेर्ने के गर्छ? ल खै म गर्छु, खेल्छु। हाम्रो पाउ होइन त। हाम्रो दुईटा बोका चाहिँ निकालेर बेच्न लागेको माइली। अब यस्तो कार्पेटहरू धुनु पर्दैन, फालिदिउँ भनेको मान्दैन, धुनुपर्छ रे। अस्ति पनि यस्तो दुईवटा तिनवटा दुईवटा मेरो ढाँडै दुखेर थलो पऱ्यो क्या, घाम पनि लाग्दैन हौ। धुन्छ पर्ला गाईचरको। ओके
गाइस मम्मी चाहिँ यहाँ सफा गर्दै हुनुहुन्छ।
दारा खुसी छ, तारा खुसी छ। त दारा चढाउनु त पहिला पहिला दारा चढाउनु भएन। गलैँचाहरू धोएर अब यहाँ आँगनहरू सफा गर्नु पऱ्यो। ए यस्तो आँगनभरि के राखेर राखे यस्तो झ्याउै लाग्दो। अस्ति भर्खर अलिक सफा गरेको थिएँ, फेरि त्यस्तै गरेर राख्नुपर्छ। यो चाहिँ कार्पेट धोएको। यो चाहिँ यहाँ आलु रोप्ने भयो भनेर यहाँतिर आगो लाउँदैछौ गाइजहरू। अझै जाउँ न यहाँतिर काँटा जानु पऱ्यो। अब आलु रोप्ने हुनु लाग्यो नि त, त्यही भएर यता चाहिँ लसुनै लसुन छ। म चाहिँ आँगन सफा गरेर यो के भन्छ कार्पेट धोएर बसेको। माइली खाना बनाउँदैछ। मेरो गति चाहिँ यस्तो भइरहेको छ। यो लिन आएको आँगनहरू सफा गरेर राखेर भित्र घर पनि सफा गरेर राखिदिनु पऱ्यो, मम्मीलाई सजिलो हुन्छ। Okay okay guys, okay guys. ल।
के गर्दै हुन्छ?
ए आगोको दुनी
अहिले घाम पनि लागेको छैन, किन अनि बाल्नु भयो त?
यहाँ आलु रोप्नेको लागि डढे लगाऊ।
आलु राउन्ड टाइम भयो,
यहाँले
सुरुबाट आलु राउन्ड टाइम भयो अरे। ओके साथीहरू, आज चाहिँ हिजोदेखि नै घाम लागिरहेको छैन, यस्तै छ, जाडो जाडो छ मौसम, उठ्नु पनि मन लाग्दैन, जबरजस्ती उठ्नुपर्छ के छ। ओके फेरि भेटौँ ल। ड्रममा के रहेछ भने हेरेको त लुगा पो रहेछ ल, सबै निकालेर पटाएर धोएर राख्नु पर्ला। कहाँ ड्रममा पो लुगामा यो चाहिँ मुसोले काट्दैन भनेर राख्नु भएको ल। लुगा पनि के साह्रो हो, आम्मामा, काम लाग्नु राख्ने काम नलाग्ने फालिदिनुपर्छ। हामी चाहिँ ढेँडो खाँदैछु।
के मिठो लाग्छ, रोग लाग्छ नि त, थाहा पाउँछ भोलि कविता आमा जस्तो पेट चिरेर बोसो निकाल्नु पर्ने हुन्छ नि थाहा हुन्छ त्यतिखेर। अनि पैसा
बुङ्गुरतिर खानुहुन्न, बोसो पलाउँछ, रोग आएको छ अरे
पनि भोको जान्छ।
काठमाडौँ त, रोग आएको छ अरे, के को सुई हान्दैछ अरे बुङ्गुरलाई।
अनि बोला चाहिँदैन।
खानु त खाँदा खाँदा नै तरकारी जमिसक्यो यहाँ। ए
ए ल
लास्टै चिसो जमिसक्यो यहाँ झोलाहरू त
ल ल ल ल ल ल ल ठिक छ, ओके।
यस्तो चिसो छ हौ। ढेँडो खान्छ छैन यहाँ। अन्त यो पापाले साह्रो बनाउने ढेँडो त अलिक गिलो
हिजोको
अब ढेँडो यतिकै छ, गरी मात्रै कामै छैन नि।
बनाउने, मिल्ने गाह्रो।
झन्डै पुवा हुन लाग्यो।
ल चबाउनु पर्ने अनि ढेँडो त गिलो गिलो हुनुपर्छ क्या, सलक सलक निल्नलाई।
उता पसङ बाउला पनि।
हालेर राख्ने रे यहाँ नदेख्दो रहेछ अझै राम्रोसँग।
वासिङ मेसिनमा।
बेहोरा हेर यहाँ बेहोरा भित्रै जुत्ता लगाएर आउँछ, बाहिर ठाउँ छैन।
खै लाली पनि खाऊ खै।
चुरोट खायो बस्यो।
विदेशमा यस्तो गलाइन्छ के को मतलब? भित्र त गलाइन्छ मान्छे जुत्ता लगाएर हिँड्छ अब यहाँको मतलब खै हिँड्दैन, मलाई थाहा छैन।
कहाँ लगाएर हिँड्छ गलैँचामा जुत्ता लगाएर हिँड्छ कहीँ? लगाएर आमै चुरोट बाहिर खानु त गन्धायो,
म कतिचोटि हिँडेँ मान्छेलाई थाहा हुँदैन।
चुरोट गन्धायो के
मलाई खिसी गरेर सबै फुलेछ नि।
कपाल बुढी भइसक्यो भने त भुलिहाल्छ त।
ए मलाई खिसी गरेको त सबै लागेछ अब।
के त जेन्जीलाई यो कलर लगाउने र कपाल फुलेको
हो नि, कलर लागेको र नलागेको हाम्रो आँखा देख्दैन, थाहा हुँदैन हाम्रो।
सबै थाहा हुन्छ? हो थाहा हुँदा चाहिँ त्यस्तो जाँड खाएको आँखाले थाहा हुन्छ रे।
हो नि,
कलर लगाएकोलाई हेर्ने हो।
तिम्रो कलर लागेको छुट्टै हुन्छ, पेटबाट फुलेर आएको छुट्टै हुन्छ के, थाहा हुँदैन।
हो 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 हो, म फुल्यो, म बुढी भयो, हो आनन्द भयो, खुसी भयो, अब खुसी भयो, मेरो कपाल फुल्यो भनेपछि खुसी भयो।
आहा, एकदम खुसी भयो बुढी माउलाई। मलाई पहिला तपाईँले खिसी गरेको अब त लाइन बाई लाइनमा भेट्यो नि मान्छे त।
ए भगवान् कति खुसी भयो हेर्नु त मेरो कपाल फुल्यो भनेर।
थाहा छ हामीले त हेर्दै थाहा हुन्छ नि, कलर लागेको कहाँ देखेन?
कपाल फुलेर के कलर लाग्यो। हिजो अस्ति मलाई देख्नुभयो कि नै यहाँ? त्यतिखेर मेरो कपाल फुलेको थियो, कपाल कालो चाहिँ थिएन,
थियो कालो।
के थियो त?
मेरो आँखा त मेरो आँखै होइन।
यस्तो थियो। आमा कति खुसी भयो कि कपाल फुल्यो भनेर। हे भगवान्,
पछि पो कलर लागेको ऊ त्यहाँ छुट्टी नै जाँदैछ नि।
कहिले यहाँ हेर्नु आउनु त छ, हेर्नु आउनु ल, यहाँ हेरेर आउनु छ।
यो किन छैन? ऊ त्यो चाहिँ के त नि, किन छैन? मैले देख्दैन, म आउँदैन माथि।
अब यहाँ जुत्ता लगाएर नलाले आमाले कराउँछ, आमाले कराउँछ।
खाना
आए म फुल्यो, म बुढी भयो, खुसी ह्याप्पी, चुरोट खायो बस्यो।
बस नि यहाँ, जुन पनि आउँदैन, मैले बस्नु नआउँदैन ल।
कहाँ जानु बेबी? पेम्सी मामा फोन आउँदै आउँदैन? पेम्सी मामा फोन आउँदै आउँदैन?
आउँछ टाइम
कहिले आउनु हुने रे? लोसर नआउने रे?
फागुनमा आउँछ र।
अस्ति नआउने भनेको थियो खै। कपाल फुल्यो भनेर जिन्ची त हाँस्दो रहेछ खुसी भएर। ए भगवान्, अनि लम्फेर दुईजना जेन्जी हो भन्दैछ भने
म चाहिँ हो र मेरो पैसा डढेर खायो खायो
के डर खायो
जेन्जीले नि
लम्फेले?
प्रधानमन्त्री पैसा सबै डढेर खायो, त्यो पापले पनि पुग्दैन अब।
विदेश जानु नि, भर्खरको ठिटाहरू हेर्ने यहाँ यस्तो बुढो भएर बसेको छ, अनि मेरो कपाल फुल्यो भनेर यस्तो नै हाँस्ने क्या।
जाँदैन म।
अलि यता उज्यालोमा आउनु त, यता उज्यालोमा आउनु त,
को हो त्यो? को किन उज्यालो म मेरो अनुहार देख्छ देखाउनु पर्ने भयो।
यस्तो कपाल फुलेको रहेछ अनि खुसी भएको मेरो कपाल फुल्यो भनेर,
म त सेतै भएर न
अनि यस्तो फुल्यो भनेर खुसी ह्याप्पी आमै हाँस्दो रहेछ, मेलै गरेर आयो त लाइन त भन्छ। हे भगवान्, चिया बनाउनु लाग्यो आगै बलेन। ओके फेरि भेटौँ ल।
कम्मर पनि छिन लागेको।
सेरेले मेरो कपाल फुलेछ अरे भनेर खुसी भइरहेछ। के गर्दै हो गाइजहरू?
लाग्दैन ब्रेके।
त्यही हो, त्यसरी नि इस्कुसको जरा बेर्छ।
त्यो रेजरले पो लाग्दैन। त्यो मेरो त्यो त पुरा
बोरामा रोप्नु पर्ने छ कि इस्कुस त?
त्यही त।
बोरामा रोप्यो भने हुन्छ नि, कहाँ गोलो गोलो गरेर बस्दो रहेछ पो बोरामा त। गोलो गोलो गरेर इस्कुसको जरा कस्तो राम्रोसँग आउने हो यिनीहरू। हेरी
चड्डी।
चड्डी चड्डी लेलो, चड्डी चड्डी लेलो गाई।
के फोका यो निकाल्नु पऱ्यो।
अलि ठुलो बोरामा के सिलाएर ठुलो बोरामा रोप्नु पर्ने रे।
तिमीहरू आइसक्नु कस्तो सहयोग पनि गर्दैन तिमीहरू।
अनि घुमी घुमी बस्दो रहेछ नि त इस्कुसको जराहरू। ओके यहाँ चाहिँ इस्कुसको जरा खन्दै हुनुहुन्छ। ओके साथीहरू, म चिया बनाउनु लाग्यो, आगै राम्रोसँग बल्दैन खै। चाहिँ यहाँ नुन चिया बसाल्न लगाएको छु र यहाँ आलु उसिन्न लगाएको छु। आज चाहिँ हामी रिलतोक बनाएर खाने र काठमाडौँबाट इबीहरू पनि आउनु भएको अरे, र तलको इबीहरू पनि हुनुहुन्छ हजुरआमाहरू। त्यही भएर सबैजनाको लागि कुनै गरेर टन्नै आलु उसिनेर राखेको छु। अब रिलतोक बनाउने, आलु उसिन्ने अनि पापाले बनाउनुहुन्छ, पापाले बनाएको चाहिँ मिठो लाग्छ। ओके साथीहरू फेरि भेटौँला। यो चाहिँ इस्कुसको जरा यति धेरै आइसकेको छ, खतरा मिठो लाग्छ हौ यो चाहिँ मलाई चाहिँ। मम्मीहरूले अघि उखाल्नु भएको थियो, मम्मी र भाउजूले। ओके साथीहरू, यो चाहिँ भोलि उसिनेर खान्छु। बनाउनु भयो
सबैको एक कहाँ बनाउनु त?
अनि अलि धेरै हाल्नु।
तलबाट मान्छे आएको छैन,
त्यो झोल चाहिँ अलि हाल्नु अनि निकालेर राख्ने के।
यहाँ हो रिलतोक, आरामले आरामले
बिस्तारै।
हट ल।
ल जा।
इबी आनी आस्याङ यिनीहरू
रिल्तोक राम्रो
राम्रो खाएको।
रिलतोक सिम्बु, रिलतोक सिम्बु
तोताङ
भएको त मिठो हुँदैन।
तताङ रिगिती मिठो हुन्छ, किन नहुनु। ए इबी मेमे पनि आइपुग्नु भयो। मैले रिलतोक तताउनु लाख, म त भाँडा आउँछु।
पकडिन खोज त मैले यता यता परे लेन।
ल त गफ गर्दै गर्नु। ओके अब माइली र म चाहिँ तल दिनु त टोपी लगाएर जानु रे, चिसो लाग्छ रे। ल ल इबी पापाको टोपी पकाइ कहाँ छिरी हिँडेको। ओके तल गएर भोलिको लागि के के काम छ भनेर सोध्नु पऱ्यो। अब गाउँको मान्छे त हामीले सोध्यो भने त बोलाउँदैन नि त, हामीले पो भोलि के गर्नुपर्छ के गर्नुपर्छ भनेर सोध्ने हो नि त। ओके हामी जाँदैछौँ, फेरि फर्केपछि भेटौँ ल साथीहरू, बाई बाई। ल चेयर्स गरौँ ल, चेयर्स यता यता चेयर्स चेयर्स ल
छिटो चासो सिद्धाउनु।
खै आजको त छैन।
ल ल चेयर्स।
अब हामी त यति रहेछ।
कसले नि के भन्ला ए आमा।
यता पो चेयर्स चेयर्स भनेर यता हामी जति
ल खानु,
सेरो चाहिँ हेरेको भोलि छ्याङ किन्नु छ।
म त खाँदैन कि,
भित्र उहाँ चाहिँ खोजेर ल्याइदिनु भएको छ, नखाए पनि हाम्रो लागि खोजेर ल्याइदिएको छैन।
म अहिले गएर खान्छ नि कि,
छेमा
अनि पछितिर खाने त भन्नु।
राम्रो रहेछ है, राम्रो रहेछ,
उता के चामल,
मिठो रहेछ।
मिठो रहेछ।
चामल कसलाई मनपर्छ?
मैले हालिदिनु, मेरो दाँतले हुँदैन।
मलाई
खै त दामी आएको ठिकै रहेछ।
मलाई त पुगिसक्यो दुई मुठा नै।
मेरो त हेर्दा
अस्ति भर्खर भरेको के, आमा हिजो अस्ति मात्रै भरेको के,
छैन,
माइली
दुईपट्टि छैन।
त्यही भएर बर्नु नि।
अब म त भर्दैन।
ल है, हामीलाई रक्सी ल्याइदिनु भयो, हामी रक्सी तताएर खाएँ, तताइ पनि दिनुभयो।
यहाँ आउने मान्छे होला नि। यही हुन्छ क्या।
बल्ल पछि उठेको मलाई सिट पाएँ।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
धेरै धेरै दानको भात।
छिरिङ आमा घरमा,
खानु खानु त्यो पनि म
घरबेटीको घरमा धेरै धेरै धन्यवाद।
यता गफै रहेछ मान्छेहरूको, साथीहरू। ओके, फाइनली हामी चाहिँ रुममा आइसक्यो, अब सुत्न लाग्यो। यहाँ चाहिँ भर्खर खाना खान लाग्छ, बाबाहरू पनि सुत्नुभयो, हामी चाहिँ किचनमा सुतेको, उता घरमा नसुतेर। Okay, bye bye, good night, see you tomorrow, bye bye.